पाचा।
ना।
ना।
दि।
दि।
ओम।
ओम।
आर।
आर।
पाचा।
पाचा।
ना।
ना।
दि।
दि।
ओम आर बजा नादि।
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 दि, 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 दि।
दि, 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 दि।
ओम उठेर अनि ओम आर बजा नादि पढ्ने, यसो, यसो पढ्ने। अनि कतै त्यो सबै आएन भने दि, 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 दि मात्रै पढ्ने। अनि जति त्यो छिटो पढ्नु सक्यो, त्यति चाहिँ बुद्धि बढ्छ भनेको छ, हो। त्यो चाहिँ मञ्जुश्रीको मन्त्र हो। मञ्जुश्री चाहिँ अब अहिले बोधिसत्व मञ्जुश्री भन्छ। मञ्जुश्री चाहिँ पहिले शाक्यमुनि बुद्ध भन्दा नै अगाडि बोधिसत्व ज्ञान प्राप्त भएको। अनि शाक्यमुनि बुद्ध लगायत धेरै बुद्धहरूलाई चाहिँ उहाँले यसरी महायानको बाटोमा प्रवेश गर्नु लागेको क्या। त्यसले गर्दा मञ्जुश्रीको एउटा नाम छ कि सबै बुद्धको गुरु भनेको छ। सबै बुद्धको गुरु त्यसो नाम छ क्या। हो, त्यसले गर्दा धेरै धेरै बुद्धहरू चाहिँ उहाँले चाहिँ यसरी अब साधारण व्यक्ति जस्तो हुँदाखेरि अनि यसरी बुद्धको मार्गमा डोराएर अनि विशेष गरेर महायानको मार्गमा डोराएर चाहिँ बुद्ध ज्ञान प्राप्त गरेको भनेको छ। त्यसले गर्दा चाहिँ यो पढ्यो भने एकदम बुद्धि फैलिन्छ भनेको छ है। सबैले यो पढ्ने ल। हो, फेरि पढ्नु। ओम आर बजा नादि।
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 ल, ल। हो, त्यसले राम्रो है। अनि सधैँ यसरी पढ्यो भने ज्ञान बढ्छ, बुद्धि बढ्छ। अनि मान्छेले के चाहिन्छ? सबभन्दा चाहिँ मान्छेको के अरे, दिमाग राम्रो हुनुपर्छ क्या। विस्डम भन्छ नि, विस्डम राम्रो हुनु पऱ्यो। त्यो सँगसँगै अनि मान्छेले के चाहिन्छ भने मनमा करुणा चाहिन्छ, कम्पेसन भन्छ नि, हो, त्यो दुइटा चाहिन्छ, कम्पेसन चाहिन्छ। अनि त्यो सँगसँगै मान्छेले के चाहिन्छ? शक्ति चाहिन्छ, शक्ति। हो, तिनवटा चाहिँ छ भने अनि मान्छे सबै काम गर्छ। त्यो सँगै शक्तिसँगै एउटा मान्छेले जोर गर्ने, काममा जोर गर्ने एउटा त्यस्तो खालको जाँगर चाहिन्छ क्या। त्यो चारवटा चाहिँ इम्पोर्टेन्ट हो। मान्छेले बुद्धि नभए पनि हुँदैन, मनमा करुणा नभए पनि त्यसले राम्रो गर्दैन, हो। अनि शक्ति छैन भने पनि कुनै काम गर्न सक्दैन। अनि त्यसलाई चाहिँ बढाउन लागि चाहिँ अनि जोर गर्नु सक्ने क्या, निरन्तर जोर गरेर काम त्यसलाई चाहिँ इन्ट्रेस्ट हुनुपर्ने हो। त्यसो चारवटा चाहिँ अब इम्पोर्टेन्ट हो। अब धर्म गरे पनि, गृहस्थी बसे पनि, लामा गुरु भए पनि, जो भए पनि त्यो चारवटा चाहिँ धेरै इम्पोर्टेन्ट हो। थाहा पायो नानीहरूले है? हो, अनि अब जे होस् पढ्दाखेरि अहिले पढ्ने समय हो नि, राम्रो पढ्नुपर्छ। अहिले भर्खर अब बाबाआमाले दुःख गर्दाखेरि तिमीहरूले पढ्नुपर्छ। अब पढेर सक्सेस भइसकेपछि अनि राम्रो काममा गर्नु, मनमा करुणा हुनुपर्छ क्या। करुणा जाग्नु, करुणा भनेर सबै प्राणीको दुःख हेर्ने, सबैलाई राम्रो होस्, सबैको दुःखबाट चाहिँ म मुक्त गरिदिन्छु भन्ने खालको त्यस्तो विचार छ भने त्यो चाहिँ एकदम राम्रो हो। त्यो व्यक्ति चाहिँ अब यो दुनियाँमा आयु लामो भए पनि नभए पनि त्यो नर्कमा कहिले जाँदैन। अनि मनमा करुणा छैन भने मान्छे जति बुद्धि होस्, जति चाहिँ नाम कमाओस्, त्यो केही फाइदा हुँदैन। त्यो मरेपछि फेरि नर्कतिर जान्छ, प्रेतमा जान्छ, है, पशुमा जन्म लिन्छ, मनुष्य जन्म लिन गाह्रो हुन्छ। हो त्यो। त्यसले गर्दाखेरि मन राम्रो हुनुपर्छ जहिले पनि। अरूलाई गाली गर्ने, नराम्रो गर्ने, होइन, त्यस्तो गर्नु हुँदैन एकदम। अनि करुणा जाग्नुको लागि के गर्नु चाहिँ, रिस धेरै गर्नु, रिस धेरै गऱ्यो भने अनि करुणा जाग्दैन, मनमा करुणा, पिटी भन्छ नि, बिचरा भन्ने खालको मन हुन्छ नि, हो, त्यो चाहिँ अनि मनमा छ भने त्यो व्यक्ति चाहिँ राम्रो हुन्छ। अनि यो जुनी र अर्को जुनी दुइटै राम्रो हुन्छ ल। हो, त्यो ल।
བདག་ལ་དེ་ནི་མུན་པ་རབ་བསལ་ནས། བཀའ་དང་བསྟན་བཅོས་གཞུང་ལུགས་བློ་གྲོས་སྤོབས་པའི་སྣང་བ་སྩལ་དུ་གསོལ། ཅུང་ཟད་བྲི་བར་འདོད་ན་ཡང་། མགོན་པོ་འཇམ་དབྱངས་དེ་ཉིད་ཀྱིས། གེགས་མེད་མཐོང་བར་ཤོག།
अब बुद्धिको लागि चाहिँ अघि भने नि मञ्जुश्रीको यो पढ्ने। अब शक्ति प्राप्त गर्नुलाई चाहिँ गुरु पद्मसम्भवको मन्त्र पढ्ने। फेरि पढ्न। ओम आहुँ।
ओम आहुँ।
वज्र गुरु।
वज्र गुरु।
पद्मसिद्धि हुँ।
पद्मसिद्धि हुँ।
ओम आहुँ।
ओम आहुँ।
वज्र गुरु।
वज्र गुरु।
पद्मसिद्धि।
पद्मसिद्धि हुँ।
ओम आहुँ।
ओम आहुँ।
वज्र गुरु।
वज्र गुरु। पद्मसिद्धि।
हो, यो मन्त्र पढ्यो भने यसले चाहिँ अनि एकदम यो जुनी र अर्को जुनी दुइटैमै शक्ति प्राप्त गर्छ भने हो। अनि शक्ति प्राप्त गऱ्यो भने शक्तिले फेरि धेरै कुरा हो। एउटा मनमा के अरे ज्ञानको शक्ति आयो भने हाम्रो रोग विष अविद्या र पाप सबै कटी हुन्छ हो। अनि बाहिरको चिजलाई शक्ति छ भने जुनै काम पनि गर्नु सक्छ, भूत प्रेतहरू सबै बासमा लिन सक्छ। त्यसले गर्दा मान्छेले शक्ति एकदम इम्पोर्टेन्ट हो। हो त्यो। अब शक्ति सँगसँगै के चाहिन्छ भने करुणा। करुणा जाग्नुलाई चाहिँ अनि लोकेश्वरले पढ्नु, त्यसमा उता उता लोकेश्वरले प्रार्थना गर्नुपर्छ ल। ओम माने पेमे होङ, ओम माने पेमे होङ, ओम माने पेमे होङ।
ओम माने पेमे ओम माने पेमे ओम माने पेमे होङ।
धेरै पढ्यो भने मनमा करुणा जाग्छ, त्यसले पनि पाप कटिनु राम्रो हुन्छ। अर्को जुनै जुनै दुइटा नै राम्रो हुन्छ। अनि बिचमा चाहिँ अमिताभको यो त्यो बिचको छ नि अमिताभ बुद्ध, उहाँ त्यो चाहिँ अब त्यसको मन्त्र पनि पढ्ने ल। ओम आमी देवारे, ओम आमी देवारे, ओम आमी देवा श्री, ओम आमी देवा श्री, ओम आमी देवा श्री।
ओम आमी देवारे, ओम आमी देवारे, ओम आमी देवा श्री, ओम आमी देवा श्री, ओम आमी देवा श्री।
अब हामी धर्म गऱ्यो, धर्म गरेपछि हामी प्रणिधान गर्नुपर्छ क्या। प्रणिधान गर्दा के सम्झ्यो भने म सुखावती अमिताभको बुद्धको बाहुनमा जन्म लियोस् भनेर त्यसरी प्रणिधान गर्नुपर्छ। के गर्यो भने चाहिँ अनि सुखावतीमा जन्म लियो भने त्यहाँबाट त्यहाँ त धेरै आयु लामो हुन्छ। यहाँको एक कल्पले त्यहाँ एक दिन, एक कल्प पनि धेरै हो नि। एक कल्प कति थाहा छ? 80,000देखि मान्छेको आयु गर्दै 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 10मा पुग्यो, 10 बढ्दै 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 80,000मा पुग्यो। त्यस्तो गर्दा गर्दा त्यस्तो 19 चोटि छ नि, 19 चोटिलाई चाहिँ अनि सानो कल्प भन्छ। त्यहाँबाट त्यो 80 बजाउनु फेरि त्यहाँबाट बढ्दा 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 माथि अब त्यो अब धेरै माथि पग्मे भन्छ, के अरे अब लामा भाषाबाट अब संस्कृतबाट के भन्छ धेरै, त्यस्तो एक कल्प भन्छ। कति हो, धेरै भयो नि। हो त्यसो एक कल्प चाहिँ सुखावती एक दिन हो। त्यसले गर्दा हामी किन नजाने त्यस्तो ठाउँमा हो, जानुपर्छ। हो त्यहाँ गयो भने अनि त्यहाँ गयो भने फेरि जुनै भवनमा बुद्धको जुनै ठाउँमा पनि जानु सक्छ कि, त्यस्तो शक्ति हुन्छ। अनि यहाँ पनि आउनु सक्छ, त्यो जम्बुद्वीप पनि आउनु सक्छ क्या, यहाँ आएर फेरि फर्किनु सक्छ, यहाँ बस्दैन। त्यहाँ गएपछि कुनै दुःखहरू हुँदैन त्यस्तो। त्यसले गर्दा हामी त्यहाँ अब हामी मरेपछि त्यहाँ जन्म लियोस् भनेर सम्झिनुपर्छ कि, आफू अरू पनि त्यहाँ जन्म लियोस् भनेर सम्झिनुपर्छ। त्यसले गर्दा अमिताभ बुद्धको मन्त्र पढ्ने। अनि त्यो साथै फेरि अब यो सबै अहिले मन्त्र जे पढ्छ, धर्म जे गर्छ त्यो सबै शासनको शाक्यमुनि बुद्धको माथि रहेछ। शाक्यमुनि बुद्धको शासन हो अहिले सबै। जुनै बुद्धले प्रार्थना गरोस्, जुनै जुनै अब जे पनि पढोस् हामीले, त्यो सबै शाक्यमुनि बुद्धको। उहाँ चाहिँ फेरि अब के अरे यहाँ चाहिँ अब त्यहाँको लिडर जस्तो क्या, जस्तो कम्पनीको मालिक जस्तो हो कि उहाँ चाहिँ। कम्पनीको धेरै हुन्छ नि ब्रान्च छैन, तर मालिक चाहिँ एउटा हुन्छ नि, त्यही जस्तो हो क्या। हो त्यो चाहिँ शाक्यमुनि बुद्ध हो। अब त्यसको मन्त्र पढ्ने, त्यसो उहाँको मन्त्र पढ्यो भने चाहिँ हामीले धेरै अगाडिदेखि त्यसरी अब पाप साँचेको एकैचोटि चट्टै हुन्छ भनेको छ। त्यसले गर्दा उहाँको मन्त्र तायथा ओम मुनि मुनि महामुनाय स्वाहा।
तेयाथा ओम मुनि मुनि महामुनाय स्वाहा।
तायथा ओम मुनि मुनि महामुनाय स्वाहा।
तेयाथा ओम मुनि मुनि महामुनाय स्वाहा।
तायथा ओम मुनि मुनि महामुनाय स्वाहा।
तेयाथा ओम मुनि मुनि महामुनाय स्वाहा।
हो अब यहाँ ताराको त छैन चाहिँ, अब ताराको पनि हुन्छ। तारा देवी भने चाहिँ फिमेलको डाकिनी भन्छ, ज्ञानको डाकिनी। डाकिनी दुईवटा हुन्छ, ज्ञानको र ज्ञान नभएको दुईवटा हुन्छ। ज्ञान नभएकोले चाहिँ अब लोकको डाकिनी भन्छ क्या, अनि ज्ञान भएकोले अलोकको डाकिनी भन्छ। अलोकको डाकिनी भने चाहिँ रग विष अविद्या सबै त्यागेर यो संसारको दुःखबाट हटिसकेको हो त्यसलाई भन्छ क्या। हो त्यो चाहिँ तारादेवी। तारादेवी चाहिँ अब फिमेल हो, फिमेलको अब ज्ञान प्राप्त भएको डाकिनी हो। अनि उहाँ पनि बुद्ध जस्तै हो, बराबर हो। त्यसो उहाँको मन्त्र पढ्ने ओम तारे तुतारे तुरे स्वाहा।
ओम तारे तुतारे तुरे ओम तारे तुतारे तुरे स्वाहा।
ओम तारे तुतारे तुरे स्वाहा। ओम तारे तुतारे तुरे स्वाहा।
ओम तारे तुतारे तुरे स्वाहा।
ओम तारे तुतारे तुरे स्वाहा।
ओम तारे तुतारे तुरे स्वाहा।
अनि त्यो लाखौँ लाखौँ धेरै पढ्यो भने अनि त्यसलाई चाहिँ धन सम्पत्ति लाभ हुने। अनि कुनै मान्छेले अब छोरा कुनै हुनु त अहिले छोराछोरी सबै बराबर हो, तर पनि कुनै व्यक्तिले छोरा पाए त भन्ने चाहना हुन्छ नि, हो त्यो धेरै पढ्यो भने अनि छोरा प्राप्त हुन्छ भन्ने सोचेको है। अनि अहिलेको समयमा त छोरा र छोरी बराबर हो, केही फरक पर्दैन। तर कुनै व्यक्तिले त्यस चाहिन्छ नि त, मलाई चाहिँ एउटा छोरा भए त, छोरा छ भने मेरो चाहिँ अब मेरो सन्तानहरू फैलिन्छ भन्ने खालको विचार हुन्छ नि। हो त्यसैले अनि तारादेवीले धेरै त्यसको मन्त्र पढ्यो भने त्यहाँबाट चाहिँ अनि छोरा प्राप्त हुन्छ भनेर। त्यो चाहिँ अब सानो कुरा हो। धन नभएले धन लाभ हुने, छोराछोरी नभएले छोरा के अरे लाभ हुने, अनि विशेष गरेर पाप कटिबाट बुद्ध ज्ञान प्राप्त हुन सक्छ भनेको। ल त्यहाँ त अब ठुलो मान्छे त्यहाँ छ नि सबभन्दा। ल फेरि एकचोटि ओम तारे तुतारे तुरे स्वाहा।
ओम तारे तुतारे तुरे।
तारे तुतारे तुरे।
ओम तारे तुतारे तुरे स्वाहा।
ओम तारे तुतारे।
ओम तारे तुतारे तुरे स्वाहा।
ल। गेम ड्रोमा छेकु चिटो
སྐུ དང སྐུ ཚེ ཚེ དང ཤིང
ཆོས ཀྱི སྤྱན ཆབ བཟང པོ ཇི ལྟ བ དེ དག ཁོ ན བདག སུ འགྱུར བར ཤོག།
གསོལ བ བཏབ པའི
རུ གང དུ གནས པའི ས ཕྱོགས དེ ནས ཆོས དང བཀྲ ཤིས པར མཛད དུ གསོལ།
གནས དང དབང པོ ཐམས ཅད ཤོག།
གསོལ།